तर त्यो व्यक्तिभित्रमा अर्को एउटा व्यक्ति, पर्सन विदाउट बडी, शरीरै नभएको एउटा अर्को ढाँट्ने भूतात्मा बसिरहेको छ। त्यस्तै तरिकाले मदपानको भूतात्मा, ड्रग एडिक्सनको भूतात्मा, पोर्नोग्राफी हेर्नु लाउने भूतात्मा, मास्टरबेट गर्नु लाउने भूतात्मा, चोर्ने भूतात्मा, झगडा गर्नु लाउने भूतात्मा। मात्ने मान्छेले के भन्छ के हुन्छ हुन्छ, म मातेपछि त के हो, भूत चढ्छ। किन? आफूले किनेर ल्याएको प्लेटहरू फुटाएर, आफूले बनाएको दैलोहरू भत्काएर, अनि बिहान होस छोड्दै गर्दा के भयो? भोलि बिहान बजार जाँदै गरेको हुन्छ प्लेट किन्नु, नयाँ नयाँ प्लेट किन्नु, फेरि किनेर लिएर आउँछ, अर्को फाइटमा त्यो प्लेट डल्लै फुटाउँछ फेरि। किन त छ, जब उसले मात्छ नि, उसको कन्ट्रोल चाहिँ उसमा हुँदैन, उसको कन्ट्रोल चाहिँ अनदर पर्सनकोमा हुन्छ, जो चाहिँ ऊभित्र लुकेर बसेको छ। अनि त्यो यस्तो तरिकाले लुकेको छ, किन त्यसलाई सर्प भन्छ भन्नुहोस् त? सर्प चाहिँ नि त्यो झाडीमा यस्तो तरिकाले लुक्छ, त्यसलाई देख्दैन। अनि त्यो भूत आत्मा पनि यस्तो तरिकाले लुकेर बस्छ। अनि त्यो मान्छेलाई यस्तो लाग्छ, मै हो मतुवा, मै हो बेविचारी, मै हो जोत्ने, मै घिनलाग्दो, मै रिस्सा हो, मै आरिसे हो, मै गरिब हो। त्यहाँदेखि रुन थाल्छ, त्यहाँदेखि सेल्फ पिटी, आफूलाई माया लाग्दो देख्न थाल्छ। उसले भूत नदेखेर नि उसले चाहिँ ऊ देख्न थाल्छ। उसले ऊभित्र बसेको अर्को पर्सन, शरीर नभएको भूतात्मा नदेखेर नि ऊ देख्न थाल्छ। अनि तपाईँलाई याद छ, ऊ चाहिँ त्यत्तिकै त्यत्तिकै बाँधिँदै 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 जान्छ।